नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। विनय तामाङको नाममा रूपियाँ ठग्ने दुईजना आरोपी पक्राउ। सीआईडीको चार्जशीटमा नाम रहेका पार्टी कार्यकर्ताहरूलाई सुर्ता नमान्ने आह्वान। चामलिङले 5वटा सिट दिनुको साथै मन्त्री पनि बनाउने। मिरिकमा गोजमुमो सौरेनी समष्टिको सांगठनिक सभा सम्पन्न। कुचबिहारमा युवा कंग्रेसको नव अध्यक्षको दायित्व ग्रहण। कालचिनीमा 15औं सन्थारी भाषा मान्यता दिवस पालन। वैकुण्ठपुरको घना जंगलमा माता वन दुर्गाको पूजा। कञ्चनजङ्घा 91.2 mm रेडियो स्टेसनको उद्घाटन। सिलगढीको 3वटा पेट्रोल पम्पमा डकैती। कालचिनीमा निशुल्क ग्यास सिलिन्डर र चुल्हा वितरण। अलिपुरद्वारमा वार्षिकी ग्राम सभा सम्पन्न। सिलगढीको बजारहरूमा चाइनिज ब्ल्याङ्केट बिक्री भएकोले सिरक तोसक बनाएर जीवन धान्ने मानिसहरू मर्कामा। जीटीए चेयरम्यान्स गोल्ड कप ट्रफीको अनावरण। कुचबिहारमा 2 दिनव्यापी वार्षिकी खेलकुद प्रतियोगिता। अब समाचार विस्तारमा। उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। जीटीए चेयरम्यान विनय तामाङको नाममा धम्की देखाएर रुपियाँ ठगेको आरोपमा सिलगढी पुलिसले दुईजना युवकलाई पक्राउ गरेको छ।
केही दिनदेखि डिटेक्टिभ डिपार्टमेन्ट समक्ष जीटीए चेयरम्यान विनय तामाङको नाममा धम्की दिएर रुपियाँ ठग्ने गरेको अभियोग आइरहेको थियो। उक्त अभियोगकै आधारमा अभियान चलाएर डिटेक्टिभ विभागका अधिकारीहरूले कारवाही सुरु गरेर राहुल तिखत्री र दिपेश तिखत्री नाम गरेका युवकहरूलाई पक्राउ गरेको छ। आरोपी युवकहरू विरुद्ध थानामा विभिन्न मामिलाहरू दर्ता भइसकेको सम्बन्धित विभागीय सूत्रले जनाएको छ। डिटेक्टिभ विभागले दिएको जानकारी अनुसार आरोपीहरू सिलगढी सहरका केही व्यवसायीहरू अनि डाक्टरहरूलाई आफू जीटीए चेयरम्यानको धम्की देखाएर रुपियाँ ठग्ने प्रयास गरेको जनाएको छ। कालेबुङ निवासी दुवै आरोपी युवकहरूमाथि थानामा हत्या जस्तो गम्भीर मामिला पनि दर्ता भएको बताएको छ। सहरका डाक्टरहरू तथा व्यवसायीहरूको तर्फबाट अभियोग दर्ता भएपछि जाँच सुरु गरेर तिनीहरूलाई पक्राउ गर्नको साथै आरोपी युवकहरूबाट 5 लाख रुपियाँ पनि फेला पारेको शनिबार पत्रकार सम्मेलन आयोजना गरेर सिलगढी मेट्रोपोलिटन पुलिसको डीसीपी गौरव लालले जनाएका छन्।
ডাকাতি ওটা বেসিক্যালি রবারি মতো পাওয়া গেছে। তো দুটো পেট্রোল পাম্পে আমরা পেয়েছি, আমবাড়ি এবং জটিয়াখালী সাইডে। তো ওখানে নিয়ার অ্যাবাউট 30,000 টাকা আর 40,000 টাকা এরকম, মানে নিয়ার অ্যাবাউট 60-70 হাজার টাকা মতো ওরা রবারি করেছে।
सीआईडीको चार्जशीटमा नाम रहेका पार्टी कार्यकर्ताहरूलाई गोर्खा जनमुक्ति मोर्चाले सुर्ता नमान्ने आह्वान गरेको छ। यसैको जानकारी गराउँदै महकुमा समिति अध्यक्ष आलोक कान्तामणि थुलुङले गोजमुमो केन्द्रीय कोर कमिटिले अघिबाटै जीटीए क्षेत्रका अधिवक्ताहरूलाई लिएर एउटा लिगल टिमको गठन गरिसकेको जनाएका छन्।
पार्टीले कुनै मुद्दामा परेको कार्यकर्ताहरूलाई कानुनी प्रक्रिया अनुसार नै बाहिर निकाल्ने प्रयास गरिरहेको बताइएको छ। यसै विषय लिएर गोजमुमो दार्जिलिङ महकुमा समितिले बताए अनुसार आफ्नो क्षेत्रमा पर्ने कानुनी कमिटिका सदस्यहरूसित एउटा बैठक गरेको थियो। यसैको जानकारी गराउँदै महकुमा समिति अध्यक्ष आलोककान्त मणि थुलुङले गोजमुमो केन्द्रीय कोर कमिटिले अघिबाटै जीटीए क्षेत्रभरिका अधिवक्ताहरूलाई लिएर एउटा लिगल टिमको गठन गरेको बताएका छन्। पुलिस केस एउटा कानुनी प्रक्रिया हो र पार्टी कार्यकर्ताहरू विरुद्ध कुनै केस छ भने त्यो भएरै छोड्छ, तर पार्टीमा भएका कार्यकर्ताहरू सुर्ताउनु पर्दैन, हामी तिनीहरूलाई कानुनी प्रक्रिया अनुसार बाहिर निकाल्नेछौँ भनी बताए। पार्टीले कानुन अनुसार आफ्नो काम गरिरहेको छ, यसैले पुलिस केस भएका पार्टी कार्यकर्ताहरूले चिन्ता नगर्ने थुलुङले बताएका छन्। स्मरण गराइन्छ, गत केही दिन अघि सीआईडीले गोर्खा रंगमञ्च भवन अघि 8 जुन 2017 को दिन भएको घटनालाई लिएर दार्जिलिङ अदालतमा चार्जसिट दर्ता गरेको थियो, जसमा भूमिगत गोजमुमो नेता विमल गुरुङ, रोशन गिरी, नारी मोर्चा नेत्री आशा गुरुङ, प्रकाश गुरुङ लगायत मोट 71 जना गोजमुमो कार्यकर्ताहरूको नाम सामेल छ।
जानकारीको निम्ति बोलाएको कि आज हामीले यो पहिला विगतमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति भनौँ सेन्ट्रल कोर कमिटीको मिटिङ भएको थियो। त्यसमा कोर कमिटीले कतिजना हाम्रो लयर्सको टिम बनाएको थियो। यो यहाँको जीटीए क्षेत्रभरिको विगतको आन्दोलन, त्योभन्दा अगाडिको कतिवटा यो जति पनि फौजदारी केसेसहरू छ, क्रिमिनल केसेसहरू छ, सबै केसेसहरूलाई डिटेलमा स्टडी गरेर के कसो गर्नुपर्ने भन्ने र त्यही विषय लिएर आज दार्जिलिङ महकुमाभित्र पर्ने जति पनि हाम्रो त्यो कमिटीको लयर्सहरू छ उहाँहरूलाई लिएर चाहिँ हामीले एउटा सभा गरेको थियौँ।
आगामी 2019 को चुनाव अघि लिम्बू र तामाङले सिक्किम राज्य विधानसभामा जनजाति सिट पाए पनि नपाए पनि एसडीएफ पार्टीले पक्का 5वटा सिट दिनुको साथै मन्त्री पनि बनाउने मुख्यमन्त्री पवन चामलिङले पुनः आफ्नो अडान पेश गरेका छन्।
सिक्किमका मुख्यमन्त्री चामलिङले शनिबार पश्चिम सिक्किमको गेजिङ समष्टि अन्तर्गत मार्ताममा लिम्बू जातिका अग्रज तथा गुरु तोङसी सिरिजङ्गाको 314औं जन्म जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बयान दिएका हुन्। राज्य सरकारले लिम्बू र तामाङलाई सिक्किम विधानसभामा जनजाति आसन सुरक्षित गर्नको लागि विधानसभाका मोठ आसन संख्या 32बाट बढाएर 40 बनाउने फर्मुला अघि सारेको, जसलाई केन्द्र सरकारले मन पराए तापनि पछिल्लो 4 महिनादेखि उक्त फाइल प्रधानमन्त्री नरेन्द्र मोदीको टेबलमा अड्केर बसेको मुख्यमन्त्रीले बताए। विधानसभामा आसन आरक्षण केन्द्र सरकारको अधीनमा पर्ने विषय हो भन्दै केन्द्र सरकारले नै लिम्बू र तामाङलाई जनजातिको सिट दिने तिनले थप बताए। तर यदि आगामी चुनावभन्दा अघि केन्द्र सरकारले लिम्बू र तामाङलाई जनजातिको सिट नदिएको खण्डमा सत्तारूढ एसडीएफ पार्टीले लिम्बू र तामाङलाई उनीहरूको जनसङ्ख्या अनुसार 5वटा सिट दिने मुख्यमन्त्रीको भनाइरहेको छ।
लोकसभा चुनावको हावा पहाडमा बिस्तारै बहन थालेको छ। यसै क्रममा शनिबार मिरिकमा गोजमुमो सौरेनी समष्टिको एउटा सांगठनिक सभा सौरेनी स्थित पार्टी कार्यालयमा सम्पन्न भयो।
उक्त सभामा कोर समिति, नारी र युवा एकाइबाट पनि सहभागी थिए भने समष्टि अध्यक्ष सुनिल प्रधानले जानकारी गराएका छन्। सभा सुनिल प्रधानको अध्यक्षतामा भएको थियो भने समष्टि सचिव विनय सुब्बाले सञ्चालन गरेका थिए। सभामा सांगठनिक एकतामाथि जोड दिँदै सबैले आफ्नो दायित्व बोध गर्दै संगठनलाई दरिलो बनाउन लागि पर्नुपर्ने बताए। सभामा सबै भातृ संगठनका प्रतिनिधिहरूले आफ्नो संगठनको सांगठनिक रिपोर्ट समष्टिलाई बुझाउनु पर्ने सुझाव राखियो।
कुचबिहारको कंग्रेस कार्यालयमा सर्वभारतीय कंग्रेसका कार्यकारिणी समिति सदस्य फजल हकको उपस्थितिमा युवा कंग्रेसको नव अध्यक्षको रूपमा सुरजित दासले आफ्नो दायित्व शनिबार ग्रहण गरे।
युवा कंग्रेसका नव अध्यक्ष सुरजित दासले दायित्व ग्रहण गरेपछि हाल केन्द्र अनि राज्य सरकारको नीति लगभग एकै रहेको बताए। तिनले देशमा उद्योगको स्थापना भएको छैन, बेरोजगारको संख्या बढिरहेको, किसानले फसलको उचित मूल्य नपाएको आदि जस्ता विषयमाथि वक्तव्य राखेका थिए।
যুব কংগ্রেসের সভাপতি পদে নিযুক্ত হওয়ার পর আমার যেটা মূল লক্ষ্য, আজকে আপনারা সবাই জানেন যে বর্তমানে রাজ্য এবং কেন্দ্রীয় সরকার উভয়েরই লক্ষ্য এবং নীতি একই পর্যায়ে চলছে, সেটা সবাই জানেন, আমরাও জানি। আজকে বাংলা তথা সারা ভারতবর্ষে শিল্প নেই, যুবকদের চাকরি নেই, ঘুষ ছাড়া চাকরি নেই, আজকে কৃষকের ফসলের দাম নেই, আজকে পুলিশের মেরুদণ্ড নেই। এই পর্যায়ে সারা ভারতবর্ষ তথা বাংলায় একটা অরাজকতা চলছে। সেই জায়গায় দাঁড়িয়ে রাহুল গান্ধীর নেতৃত্বে যুব কংগ্রেস আন্দোলনমুখী হবে।
যুবকদের এগিয়ে আনার জন্য আমরা যারা বয়স্ক হয়েছি, রিটায়ার্ড করেছি, অসল প্রায় আমরা এই পদে আটকে চাই না। আর আমরাও চাই না রাহুল গান্ধী এটা করার। যুবক আজকের বর্তমান তারা এগিয়ে আসুক, সমাজ গঠনের দায়িত্ব পুরো পালন করুক।
आदिवासी सन्थालीहरूको संगठन माझी परगना वेलफेयर सोसाइटीको आयोजनामा शनिबार कालचिनी स्थित सावित्री धर्मशालामा 15औं सन्थाली भाषा मान्यता दिवसलाई भाषा विजय दिवसको रूपमा पालन गरिएको जानकारी उक्त संगठनको सभापति रवि मुर्मुले दिएका छन्।
कार्यक्रममा सन्ताली समुदायको महापुरुषको रूपमा मानिने पण्डित रघुनाथ मुर्मुको प्रतिकृतिमा धूप दीप प्रज्वलन उपस्थित अतिथिहरूको बाहुलीबाट सम्पन्न गरेपछि सन्ताली पारम्परिक नृत्यले अतिथिहरूको स्वागत गरिएको थियो। कार्यक्रममा सन्तालीहरूको भाषा विगत 22 डिसेम्बर 2003 मा मान्यता पाएको अनि सन्ताली युग पुरुष पण्डित रघुनाथ मुर्मुको सठिक नेतृत्व औ सुझबुझले प्राप्त गर्न सक्षम भएको वक्तव्यको क्रममा आदिवासी सन्ताली नेता विनय मुर्मुले बताए। माझी परगाना वेलफेयर सोसाइटीको सभापति रवि मुर्मुले सन्ताली भाषाले मान्यता प्राप्त गरेको 15 वर्ष पूरा भएको र भाषाले मान्यता पाए तापनि आजसम्म उत्तर बंगालको विभिन्न जिल्ला औ प्रान्तहरूमा छरिएर बसोबास गर्ने सन्ताली जातिको निम्ति प्राथमिक तहदेखि कलेज र विश्वविद्यालयसम्म सन्ताली भाषामा पठन पाठन नभएको बताए।
प्रोग्राम आज का ये हो रहा है। 22 दिसंबर 2003 में हम लोगों को संताली भाषा का स्वीकृति मिला था सरकार से और 8 शेड्यूल में ये जॉब किया गया था। तो इसको हम लोग स्मरण करते हैं और यादगार बनाते हैं और ये अति गर्व के साथ हम इसको आगे बढ़ाते हैं। और हम लोग यहाँ डुअर्स के हर कोना से जितने भी हमारे संताली भाई बहन हैं सब एकत्रित हुए हैं।
वैकुण्ठपुरको घना जंगलमा पौष पूर्णिमाको दिन मध्यराती माता वन दुर्गाको पूजा अर्चना गरियो।
विगत लगभग 10.5 वर्षदेखि वैकुण्ठपुरको घना जंगलमा माता वन दुर्गाको पूजा अर्चना गर्दै आइरहेको अनि शुक्रबार राति पनि यसै प्रचलन अनुरूप माता वन दुर्गाको पूजा प्राचीन परम्परा अनुसार गरियो। यस वर्ष माता वन दुर्गाको 38औं पूजा गरियो। मध्यराति घना जंगलमा गएर माता वन दुर्गाको पूजा गरिने गरिन्छ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत मार्ताममा निर्मित कञ्चनजङ्घा 91.2 mm रेडियो स्टेशनको शनिबार मुख्यमन्त्री पवन चामलिङले विधिवत उद्घाटन गरे।
उक्त एफएम स्टेशनको स्थापना स्थानीय मार्तम नील गगन सोसाइटीले गरेको हो, जसको निर्देशक पीएम राई रहेका छन्। यस एफएम स्टेशनको फ्रिक्वेन्सी 18 किलोमिटर रहेको छ। एफएम स्टेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चामलिङले राज्यमा हाल चौतर्फी विकास भइरहेको दावी गरे। सिक्किममा एसडीएफ पार्टीको सरकार आएपछि मात्र यतिको विकास भएको विषयमा बहस हुनु जरुरी छ भन्दै एसडीएफ सरकारकालमा सिक्किममा सबैभन्दा अधिक शान्तिको विकास भएको छ भन्दै यसको सिक्किमे जनताले सही मूल्याङ्कन गर्नुपर्ने तिनले थप बताए।
सिलगढी संलग्न फुलबारी इलाका स्थित पेट्रोल पम्पमा डकैती भएको छ। एम्बुलेन्समा आएका डाकुहरूले पेट्रोल पम्पका कर्मीसँग कुटपिट पनि गरेको आरोप रहेको छ।
सिलगढी संलग्न फुलबारीको जियागञ्ज बजार स्थित पेट्रोल पम्पमा एउटा एम्बुलेन्स आएर रोक्यो। पेट्रोल पम्प बन्द थियो, तर पेट्रोल पम्प कर्मचारीहरूले एम्बुलेन्समा कुनै रोगी रहेको अनि पेट्रोल नभएकोले गर्दा इमर्जेन्सीमा पेट्रोल लिन आएको सम्झेर तिनीहरू बाहिर निस्के। पेट्रोल पम्प कर्मीहरू बाहिर निस्किने बित्तिकै एम्बुलेन्सबाट 4 जना डाकुहरू बाहिर निस्केर ती कर्मीहरूको टाउकोमा बन्दुक ताके। सिलगढी जलपाइगुडी सडकको बन्धुनगर इलाका स्थित यस पेट्रोल पम्पको म्यानेजर विप्लव दाससँग तिजोरीको चाबी मागेको बताएको छ। पम्पका म्यानेजर विप्लवले आफूसँग चाबी नरहेको अनि लिएर आउने बहाना गरेर भाग्दा डाकुहरूले तिनीमाथि प्रहार गरे तापनि जसोतसो तिनी त्यहाँबाट भाग्न सफल भए। यसपछि डाकुहरू आक्रोशित भएर पम्प कर्मीहरूलाई कुटपिट गर्नको साथै सबै रुपियाँहरू लुटपाट गरेर लगेको बताइएको छ। यस इलाका स्थित अन्य 3वटा पेट्रोल पम्पमा पनि डकैती भएको पुलिसले सूचना पाएको बताएको छ। जियागञ्ज बजार स्थित पेट्रोल पम्पमा डकैती गरेपछि उक्त डाकुहरू एम्बुलेन्समा सवार भएर त्यहाँबाट सुइकुचा ठोकेको जानकारी प्राप्त भएको छ। डाकुहरू घटनास्थलबाट गएपछि पम्पका कर्मचारीहरूले घटनाबारे पुलिसलाई खबर दिएपछि जलपाइगुडी थाना पुलिस घटनास्थलमा पुगेर घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ।
जल्दापाडा वाइल्ड लाइफ डिभिजन अधीनस्थ तथा कोदालबस्ती रेन्जको संयुक्त तत्वावधानमा शनिबार कालचिनीको पश्चिम साताली स्थित वीर बिरसा मुण्डा युथ क्लबको परिसरमा निशुल्क ग्यास सिलिन्डर र चुला वितरण गरियो।
वन औ वन्य प्राणीको रक्षार्थ एवं जंगलबाट अवैध काठ तस्करी नियन्त्रण साथै दाउराको निम्ति जंगलको रुखहरू मास्नबाट बचाउनलाई ग्यास चुल्हाले पनि एउटा अग्रणी भूमिका निर्वाह गर्ने भएकोले पनि वन बस्ती बासिन्दाहरूलाई वन विभागको पक्षबाट यी ग्यास सिलिन्डर र चुल्हा वितरणको क्रम जारी रहेको जल्दापारा वाइल्ड लाइफ डिभिजन सूत्रले जनाएको छ। कार्यक्रममा उपस्थित अतिथि विधायक विल्सन चम्प्रामानीले पनि वन विभागले गरेको उक्त कामलाई मुरी मुरी धन्यवाद टक्राएका छन्। तिनले वन विभागको उक्त पहल र राज्यमा मुख्यमन्त्री ब्यानर्जीको अनुप्रेरणामा हाल वन विभागले सरकारी क्षतिपूर्ति रकममा वृद्धि साथै नौलो प्रकल्प प्रदान गर्दै आएकोमा सरकारप्रति कृतज्ञता व्यक्त गरे। यता निशुल्क ग्यास सिलिन्डर र चुल्हा पाएर गाउँलेहरू पनि हर्षित बनेका छन्। यस अवसरमा उपस्थित कोदाल बस्ती रेन्जर धीरज रसाइलीले यसभन्दा पहिला पनि 217 परिवारले निशुल्क ग्यास सिलिन्डर र चुल्हा पाइसकेको र आज मोट 280 जनालाई वितरण गरिएको जानकारी गराएका छन्।
एक्चुअली फरेस्ट डिपार्टमेन्टले जुन यो फरेस्ट जस्तो भिलेजर्सहरूको लागि जो स्किम छ, यसमा यो प्रोजेक्ट चाहिँ धेरै राम्रो उनीहरूले सेलेक्सन गरेछ। किनभने गरिब मान्छेको लागि हेर्नुहोस्, घरिघरि गएर दाउरा लिएर आउनु, फेरि यता काम गर्नु कि दाउरा लिएर आउनु, धेरै नानीहरूलाई पढाउनु कि के यस्तो समस्याहरू हुन्छ। अनि ग्यास भयो भने के हुन्छ, दाउराको लागि कुदाकुदी गर्नु पर्दैन। घरमा ग्यास भयो भने उनीहरूले नानीलाई पढाउनु, खाना पकाउनुमा काम यता 100 डेजमा जानु या हाजिरा काम गर्नु जानु, त्यसमा बहुत किसिमको समयको बचत हुन्छ।
नहीं, पहली बात तो है कि मुझे बहुत अच्छा लग रहा है गांव वालों को जितना भी। और ये जो सारी सारी जो महिलाएं हैं ना, बड़ी गरीब माएँ बहनें हैं, गरीब परिवार हैं। इन्हें अभी मैं बात कर रहा था, इनसे पूछ रहा था, दिन में 6 घंटे तो बाहर वो जाते हैं वो लकड़ी लाने में, और उनमें सारा का सारा समय बर्बाद हो जाता है। कितनी तरफ से घाटा है देखिए, एक तरफ तो जंगल बर्बाद होता है, दूसरी तरफ से है एक व्यक्ति एक दिन में डेली 6 घंटे अगर केवल वो जलाने के लकड़ी लाने में अगर टाइम बर्बाद होता है, बताइए वो करेगा क्या, उसका क्या विकास होगा। तो अगर वो 6 घंटे बचते हैं तो उन 6 घंटों में वो बहुत काम का काम करेगा, उसका इनकम काफ़ी बढ़ेगा।
आगामी 2019-20 मा ग्राम पञ्चायतबाट गर्नुपर्ने विभिन्न विकासमूलक कार्यहरू एवं एक्सन प्लान अनुरूप हुनुपर्ने कार्यहरूको समीक्षा साथै गाउँलेहरूको सरसल्लाह लिन एवं अन्तर्क्रिया चलाउनलाई शनिबार अलिपुरद्वारको गोडापाडामा एउटा मिटिङ गरियो।
र यो सभामा चाहिँ आनेवाला एक्सन प्लानहरू जुन चाहिँ 19 र 20 को त्यो प्लानिङहरू भयो र संसद वाइज मिटिङद्वारा रेजुलेसन त पारित भएको नै थियो। त्यहाँबाट नै प्लानहरू चाहिँ छाटेर अब लेखेर चाहिँ आउनेवाला दिनमा चाहिँ यही प्लानहरूले कामहरू गरिन्छ।
স্টেজটা পার হলো। এরপরে আমাদের গ্রাম পঞ্চায়েতে জেনারেল মিটিং করতে হবে। জেনারেল মিটিং করে সেটাকে অনুমোদন করার ব্যবস্থা করতে হবে।
लायन्स क्लब अफ सिलगढी तराई शक्तिको तर्फबाट आइतबार एउटा कार्यक्रम आयोजना गरिने भएको छ।
हमारा ये फंड रेजिंग प्रोग्राम भी है, प्लस सर्विस विद फेलोशिप। इसमें सब लोग आएंगे, मस्ती करेंगे, पूरी फैमिली के साथ आएंगे, बच्चे, बड़े, बूढ़े सब आएंगे और सबके लिए गेम्स वगैरह है, कॉम्पिटिशन्स हैं, एक्टिविटीज़, खाना पीना सब कुछ, बहुत ज़्यादा एक्टिविटीज़ है और सब बहुत मस्ती करने वाले हैं सब आकर के।
और मैं एसके लाइव्स को बहुत बहुत धन्यवाद देना चाह रही हूँ कि वो हमारी न्यूज़ कवर अप कर रहे हैं और इसके माध्यम से मैं पूरे सिलीगुड़ी वासियों से निवेदन करूँगी कि हमारे प्रोग्राम में ज़रूर से ज़रूर आए, जितनी ज़्यादा संख्या हो सके और हमारे इस प्रोग्राम को सफल बनाएं।
वर्तमान समयमा सिलगढीको बजारहरूमा चाइनिज ब्ल्याङ्केट धेरै बिक्री भइरहेकोले गर्दा गाउँघरमा गएर सिरक तोसक बनाएर जीवन चलाउने मानिसहरू मर्कामा परेका छन्।
सिलगढीको विभिन्न बजारहरूमा चाइनिज ब्ल्याङ्केट बिक्री गरिरहेको देखिन्छ। उक्त चाइनिज ब्ल्याङ्केट सिलगढी सहरको मानिसहरूले मात्र नभएर अन्य ठाउँका मानिसहरूले पनि रुचाएर किन्ने गर्छन्। उक्त ब्ल्याङ्केटको अधिक बिक्रीले गर्दा गाउँघरमा गएर पारम्परिक रूपमा सिरक तोसक तथा सिरानी बनाउने मानिसहरू मर्कामा परेको बताएको छ। बिहारबाट बंगालको विभिन्न इलाकामा गएर सिरक तोसक बनाएर जीविका चलाउने यी मानिसहरूको हाल 2-3 महिनादेखि राम्रो व्यवसाय नभएको गुनासो रहेको छ।
बनाते हैं।
नहीं, अभी तो पहले का जैसा सेल नहीं है। चाइनीज ब्लैंकेट निकला तब से बहुत कम सेल गया है।
आप लोग साल में कितना बार ये चीज़ काम करते हैं? साल में कितना महीना?
साल में 2-3 महीना।
2-3 महीना काम करता जाए बना
हाँ ना, अभी पहले से तो बहुत कम हो गया। चाइनीज ब्लैंकेट के वजह से बहुत कम हो गया।
जीटीए चेयरम्यान विनय तामाङको प्रमुख उपस्थितिमा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानले एउटा रंगारंग कार्यक्रम बीच शनिबार जीटीए चेयरम्यान्स गोल्ड कप ट्रफीको अनावरण गरे।
कालेबुङको मेला ग्राउन्डको भिआइपी ग्यालेरीमा यस दिन जीटीए चेयरम्यान विनय तामाङको प्रमुख उपस्थितिमा कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा उक्त ट्रफीको अनावरण गरियो। यस अवसरमा कार्यक्रममा जीटीए प्रधान सचिव सैयद अहमद बाबा, जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा, केडीएसए का अधिकारीहरू एवं भेन्यू लेभल कमिटीका संयोजक विनय घिसिङ लगायत अन्यान्यको उपस्थिति रहेको थियो। 42 इन्च अग्लो यस चेयरम्यान गोल्ड कप ट्रफी 6,21,400 रुपियाँमा निर्माण गरिएको छ भने यसमा 112 ग्राम सुन रहेको छ। विजेता दलले उक्त ट्रफी 3 महिनाभित्रमा फर्काउनु पर्नेछ। अर्कोतिर यस ट्रफीसित विजेता दललाई 3 लाख रुपियाँ अनि उपविजेता दललाई 2 लाख रुपियाँ नगद पुरस्कार रहेको छ। शनिबार यस ट्रफीको प्रदर्शनपछि जीटीए स्पोर्ट्स काउन्सिलका सचिव निर्मल गुरुङले यस ट्रफीबारे थप जानकारी दिएका छन्।
यो जुन चाहिँ ट्रफी अनावरण गरिएको छ, यसमा हाम्रो जिटिए चेयरम्यान विनय तामाङ सरको बगौलीबाट अनि हाम्रो कालिम्पोङ म्युनिसिपालिटी रवि प्रधानको बगौलीबाट। र यो जुन चाहिँ तपाईँले ट्रफी देखिरहनु भएको छ, यो यसको हाइट उच्चता भन्दाखेरि 42 इन्ची रहेको छ। र तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ जुन चाहिँ हाफ सर्कलको बल रहेको छ, यसमा टोटली सुन हो। यो 112 ग्रामको छ, लगभग 7.5 तोलाभन्दा ज्यादा छ। र यसको टोटल कस्टिङ परेको छ हामीलाई 6,21,400 रुपियाँ परेको छ। र यो ट्रफी चाहिँ हामीले एउटा विनिङ टिमलाई च्यालेन्ज ट्रफी रहेको छ, यसलाई हामीले इन्सुरेन्स पनि गराएका छौँ यसलाई है। र यो जसले टिमले जित्छ, यो यसको साथमा हामीले एउटा रेप्लिका पनि बनाएको छ यसको एउटा चाहिँ।
कुचबिहार जिल्ला पुलिसको तत्वावधानमा 2 दिनव्यापी वार्षिकी खेलकुद प्रतियोगिता शनिबार आयोजना गरियो। उक्त खेलको उद्घाटन उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले विधिपूर्वक गरे।
उक्त वार्षिकी खेल प्रतियोगितामा मन्त्री रविन्द्रनाथ घोष, कुचबिहार जिल्ला पुलिस सुपर भोलानाथ पाण्डे, कुचबिहार नगरपालिका चेयरम्यान भूषण सिंह, जिल्ला परिषदका सदस्य अब्दुल जलिल मोहम्मद लगायत पुलिस अधिकारीहरू उपस्थित थिए। जिल्ला पुलिस सुपर भोलानाथ पाण्डेले खेलको माध्यमले शरीर र मन दुवैलाई स्वस्थ राख्ने उद्देश्यले उक्त वार्षिकी खेल प्रतियोगिता प्रशासनको तर्फबाट प्रत्येक वर्ष आयोजना गर्दै आइरहेको जनाएका छन्।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।